बिमारी हुन्छ किन? हालेलुया। मान्छे बिमारी हुन्छ किन भन्ने सन्दर्भमा वचन लिएर आएको छु, जो वचनले तपाईँको जीवनमा धेरै काम गर्छ र बिमार हुन कारणबाट तपाईँलाई त्यो वचनबाट आज तपाईँले धेरै ज्ञानका कुराहरू पनि सिक्नुहुन्छ। र वचन दुई धारे तलवार हो, कसैको जीवनमा लागू पनि हुन सक्छ, तर गुनासो नमान्नुहोस्। हुन सक्छ कसैले, किनभने म पनि एउटा विश्वासी हुँ, मैले पनि विश्वास गर्थेँ। जब मैले गरेको पापहरू हुन्थ्यो, गल्तीहरू हुन्थ्यो, अनि त्यतिखेर चाहिँ म अगाडि म पास्टरले अगाडि भन्दाखेरि मेरो लागि तर होइन, वचन भन्दछ दुई धारे तलवार। हालेलुया। तर हामी सबै बिमारी हुन्छौँ, एकजनालाई मात्रै असर पर्दैन, सबैलाई नै पर्छ।
हालेलुया।
एकजना मात्रै बिमारी हुँदैन, म तपाईँ हामी सबै बिमारी हुन्छौँ। तर बिमारीको रहस्य चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने कुरामा म तपाईँहरूलाई बाइबलको खण्डमा लान्छु, जो बाइबलको खण्डले बिमारी मान्छेलाई कसरी ठिक रूपमा गराउँछ र बचाउने पनि को हुनुहुन्छ र बिमारी त आयो तर बिमारीलाई समाधान गर्ने पनि को हो भन्ने कुरामा म तपाईँलाई लान्छु। बिमारीको नौवटा कारण हुन्छ, नौवटा कारणमा परमेश्वरले नै बचाउनुहुन्छ भन्ने कुरामा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। तपाईँहरू प्रस्थानको नयाँ पुरानो नियममा जानुहोस्, प्रस्थानको पुस्तक हेर्नुहोस्, प्रस्थान 15:26 कसैले पढिदिनुहोस् त। यहाँनिर परमेश्वरको वचन प्रस्थान 15:26।
26मा यस्तो लेखिएको छ, 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबात हो, तर त्यसमा केही हुने छैन। आमेन।
प्रस्थान
अर्कै छ यो त। यसरी लेखेको छ यहाँ।
15:26
र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्‍वरका कुरा ध्‍यानसित सुन्‍यौ, उहाँको दृष्‍टिमा जे ठिक छ सो गर्‍यौ र उहाँका आज्ञाहरूमा ध्‍यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूबाट ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
आमेन।
आमेन।
परमेश्वर यो वचनको लागि तपाईँहरू सबैले मेरो लागि प्रार्थना गरिदिनुहोस्। सबैले प्रार्थना गर्नु वचन। परमेश्वर पवित्र आत्मा यी सबै तपाईँका छोराछोरीहरूले मेरो निम्ति प्रार्थना गरेका छन्।
परमेश्वर पवित्र आत्मा तपाईँ आउनुहोस्
मेरो शरीर होइन, तपाईँको शरीर हो।
पास्टरद्वारा तपाईँले रहनुहोस्, उहाँसँग भएर बोलिदिनु जसरी मोशाले बोल्न जान्नुहुन्थ्यो त्यसरी नै तपाईँले सिकाउनु, त्यसरी नै प्रभु पास्टर बुवाले बोल्न जान्नुहुन्न, उहाँसँग तपाईँ बसेर उहाँसँग बोलिदिनु भएको छ प्रभु, किनकि उहाँ त केही जान्नुहुन्न।
मेरो आत्मा होइन, तपाईँको आत्मा हो। र तपाईँ ममा आएर रहेर सुन्नुहोस् र यो परमेश्वरको वचन यो सुनेर सुनाउने पनि कसरी हाम्रो द्वारा परमेश्वर सबैलाई ज्ञान र बुद्धि तपाईँ भाइले दिनुभएको जसरी मूसालाई चलाउनु भयो त्यसरी नै मलाई पनि चलाउनुहोस् र सुन्ने तपाईँका छोराछोरी म बुझाउने र बुझ्ने मान्छे पनि तपाईँ प्रभु, तपाईँको पवित्र आत्माले मात्रै काम गर्नुहोस्।
हे प्रभु, तपाईँ उसँग रहेर बोलिदिनु भएको होस् र उहाँसँग रहेर तपाईँले उहाँलाई सपोर्ट गर्नुभएको छ प्रभु येशू। हे प्रभु, तपाईँको वचनद्वारा वचनले सुन्नु।
आमेन। हुन्छ, यहाँमा फेरि पनि जय मसीह। हालेलुया। यहाँ लेखेको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन। हालेलुया। तर परमेश्वरको वचन हामी ध्यानसँग सुनिन्छ। परमेश्वरको वचन चाहिँ ध्यानसँग सुन्नु। कसैको बच्चा चल्दैछ, नृत्य चलाउँदैछ, यता छुइदिने, उता चलाइदिने, उता कुचकुच गर्ने, मोबाइल आयो भने हेलो, यता वचन बोलिरहेको छ, हेलो। तपाईँ आउनुभएको छ हप्तामा एक दिन भने परमेश्वरको वचन सुन्नुहोस्, भन्दा बढी ध्यान दिनु नदिनुहोस्। तपाईँको बाख्रा जाला, तपाईँको गोरु कहीँ जाला, तपाईँको खेतमा कहीँ होला, तर यहाँ भनेको छ वचनले, र तपाईँले आफ्नो परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरू ध्यान लगायौ र उहाँलाई सबै विधिहरू मान्यौ भने हेर यहाँ लेखिएको छ, परमेश्वरको वचनलाई पहिला नम्बर ध्यान दिनुपर्छ। वचन त्यो हो जसले गर्दा तपाईँले सुन्नुहुन्छ अनि तपाईँले त्यो वचनमा ध्यान दिनुहुन्छ, वचनद्वारा तपाईँले चाहिँ ज्ञानको कुराहरू पाउनुहुन्छ। अब यहाँ कतिजना के हुन्छन्, वचन भनेको के हो थाहा छैन, अनि वचन हुँदाखेरि कोही नानीलाई चलाइरहेका हुन्छन्, कोही मोबाइल लिएर हिँडिरहेका हुन्छन्, कसैले चाहिँ अब त्यो बच्चाहरूमाथि चाहिँ मन लगाइरहेका हुन्छन्, कोही चाहिँ घरमाथि मन लगाएका हुन्छन्। तर हामी केही समय हुन्छौँ भने परमेश्वरले तपाईँलाई दिनुभएको यो वरदान, किनभने तपाईँले बुझ्नु परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसँगले सुन्नुपर्छ। आमेन।
आमेन।
अनि उहाँको दृष्टिमा जे ठिक छ सो गर्‍यौ, उहाँ आज्ञाकारीमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यौ भने, हेर्नुहोस् है, उहाँको आज्ञाकारिता, मानिसलाई आज्ञाकारिताको जीवन जिउन गाह्रो छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, जीवन जिउन गाह्रो छ, तर पनि हामीले परमेश्वरको आज्ञालाई हामीले दिएर हेर्नुपर्छ। हामीले कुनै पनि खाँदामा या कुनै पनि काम गराइमा या कुनै पनि व्यवहारमा या कुनै पनि हिँड्दा बोल्दा या गर्दा परमेश्वरको अनुशासितमा रहेर हामीले त्यो गर्नुपर्छ, नत्र भने त्यहाँनिर शैतानले तपाईँमाथि मौका छोड्छ। हालेलुया। र हाम्रो जीवनमा यो कुराहरूको रहस्यमय हामीले बुझ्नुपर्छ।
हालेलुया।
तर परमेश्वरको दासहरू, तपाईँहरूले जहिले पनि यो परमेश्वरको वचनमा ध्यान दिनुहोस् र तपाईँले बहुत धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। आमेन। यहाँनिर लेखेको छ, जुन अब ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यौ भने, अब यहाँ लेखेको छ जुन रोग, हेर्नुहोस् है, जुन रोग मैले मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि आउने छैन। यदि परमेश्वरको आज्ञा पालन गर्यौ भने, हेर्नुहोस् है, मैले चारवटा पदमा चारवटा यहाँ वचन लगाउँदैछु, जो चारवटा कुरामा तपाईँलाई मैले सुनाउँदैछु। यो परमेश्वरको वचन, जुन परमेश्वरको रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ, तिमीहरूमाथि एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, अर्थात् हामीमाथि आउने छैन। जब परमेश्वरको वचन हामीले ध्यान सुन्यौँ भने र परमेश्वरको आज्ञाकारिताको जीवन जिउँ भने यहाँनिर तिमीहरूमाथि त्यो रोगहरू आउने छैन। नत्र त शैतानले के गर्छ? त्यो रोगलाई उत्पन्न गराउँछ। के गर्छ? उत्पन्न गराउँछ। हालेलुया। र परमेश्वरको कुरालाई ध्यानसँग सुन्यौ भने र मान्यौ भने यो रोगहरूबाट वञ्चित हुनेछ। म यो कुरा गर्दै गर्दा अलिकति माया नगर्नु होला। हाम्रो सोम सरलाई मैले धेरै दिन पहिला भनेको छु, हुन्छ तपाईँ घरमा अलिक प्रोग्राम आउँदैछ है, आउनुहोस् है, तपाईँ एकपल्ट आउनुहोस् है, म चर्चमा। उहाँलाई मैले धेरैपल्ट निमन्त्रण गरेँ तर उहाँ कुनै काम छ भन्दै अटारिँदै बस्नुभयो। तर परमेश्वरको नजरमा हेर्नुहोस् त, आखिरी आउनै पर्ने रहेछ, आउनै पर्ने रहेछ, आउनै पर्थ्यो। त्यस कारणले गर्दाखेरि महिला आइपुग्यो। मलाई पहिले परमेश्वरले भन्नुहुन्छ, मेरा जति पनि साथीहरू हिन्दू होस् या मुस्लिम होस् या बौद्धिस्ट होस् या क्रिस्चियन होस्, एभ्री मलाई त थाहा भएन, तर परमेश्वरको छोराछोरी हुन् भन्ने कुरा मात्रै थाहा छ यी सबै मानिसहरू। र मैले उहाँलाई पटक पटक भन्थेँ, अनि रमेशलाई भन्थेँ मैले पटक पटक, तपाईँ आउनुहोस् मण्डलीमा, तपाईँ आउनुहोस् मण्डलीमा, तपाईँ उहाँ आउनु भएन। जब उहाँको गाई ब्याउने बित्तिकै मरौ त्यो दिएर आइपुग्नु मैले त्यो घटना त पहिले दिएँ, उहाँको कुखुरा मरो, उहाँको मरो, उहाँको विनाशहरू गरिरहेको थियो, तर उहाँले वचन सुन्नु भएन। किनभने मसँग म होइन, मसँग मेरो परमेश्वर बोल्नुहुन्छ र मैले भन्ने हो, नत्र भने म को हो, म पनि तपाईँहरू जस्तै मलाई पनि केही थाहा हुँदैन। त्यस कारणले तपाईँहरूलाई म भन्दछु, मिश्रहरूमाथि ल्याउने तीमध्ये एउटै पनि तिमीहरूमाथि आउने छैन। हालेलुया। किनकि तिमीहरूलाई निको पार्ने, हालेलुया भन्नु, हामीलाई निको पार्ने को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ, बाइबलमा लेखिएको छ। हालेलुया। त्यसकारण हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, नत्र भने हामीलाई रोग र विनाश मिश्रमा ल्याउने पनि प्रभु नै हुनुहुन्थ्यो।
हालेलुया।
र परमेश्वर हामीलाई यदि परमेश्वरको वचन मान्यौँ र वचन पालन गर्यौँ र परमेश्वरको वचनमा ध्यान दियौँ र परमेश्वरको वचनमा आज्ञाकारिता भयौँ भने हामीलाई कुनै पनि रोग आउने छैन। हामीलाई परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुनेछ। आमेन। म परमप्रभु हुँ। हालेलुया।
हालेलुया।
प्रभुले भन्नुभयो, म परमप्रभु, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर भन्नुभएको छ। आज परमप्रभुले मात्रै हाम्रो शरीरलाई निको पार्न सक्नुहुन्छ। हालेलुया।
त्यस कारणले संसारका कुनै पनि दबाई, कुनै पनि, जसरी म एक दिन मेरो आदरणीय साथी सोम सर आउनुभएको छ, उहाँलाई धेरैले चिन्नुहुन्छ या चिन्नु भएन भने उहाँ एकपल्ट उठिदिनुहोस्, उहाँलाई सबैले हामी तालीको साथमा स्वागत पनि गर्नेछौँ। सोम सर एकपल्ट उठिदिनु। हाम्रो सोमज्यू आउनुभएको छ विराटनगरबाट। हाम्रो प्रशासनदेखि नै हाम्रो इजरायलीमै हुँदाखेरिदेखि हामी साथी हौँ। लगभग 12, 15, 20 वर्ष भयो हामी सँगसँगै अहिले पनि साथी छौँ। दुनियाँ तोडेर गए, दुनियाँ छोडेर गए, तर पनि हाम्रो सम्बन्ध, साथीको सम्बन्ध टुटेको छैन। र मैले पटक पटक मैले किन भन्दाखेरि, मैले यो चाहिँ किन भन्दाखेरि परमेश्वरले रोग, म र उहाँसँग एकजना व्यक्ति बिमारी भयो। मलाई उहाँले भाउजूले रोजै फोन गर्नुभयो। म त्यतिखेर म उहाँ थिएँ, काठमाडौँमा थिएँ। अनि त्यो फोटो पठाउनु भयो भाउजूले। अनि भाउजूले रुँदै सर भएको भए हुन्थ्यो बरु, नभए यस्तो। अनि मैले त्यतिखेर प्रे गरेँ। प्रे गरेपछि अनि भने भाउजू अहिले केही छिनमा गुड न्युज आउँछ। हालेलुया। त्यसको केही छिनमा भाउजूलाई गुड न्युज आयो। अनि भाउजूले अनि दाइलाई भन्नुभयो, दाइले मलाई सुनाउनु भयो। अनि मैले फेरि प्रभुलाई धन्यवाद दिएँ। एक दिन म काठमाडौँबाट जब आएँ, म आइसके पछाडि अनि हामी दुईजना गयौँ, त्यो बच्चालाई हेर्न आइसमा राखेको थियो। अनि आइसमा राखेपछि त्यो मसिनलाई हेऱ्यौँ हामी दुईजनाले। अनि मैले उहाँकै छेउमा भने डक्टरको लागि नै, हेर्नुहोस् म हुन्जेल यो मसिन चल्दैन तपाईँको। मैले त्यसरी भनेको, किन भन्नुहोस् त? मैले भने म यहाँ हुन्जेल यो मसिन चल्दैन तपाईँको, किनभने म परमेश्वरको दास। हालेलुया। त्यो बच्चालाई शैतानले चलाएको थियो। त्यो बच्चालाई मैले प्रार्थना गर्दा बच्चा मसँग बात गर्दै थियो, परमेश्वर मलाई लिएर जा यहाँबाट, मलाई लिएर जा। कस्तो भएको थियो होला त्यो मन। त्यो बच्चा मसँग भनिरहेको थियो, त्यसको आत्माले मलाई हेरिरहेको थियो, मलाई लिएर जा, म बाँच्न सक्छु। परमेश्वरले भन्नुभयो यसलाई लिएर जा, बाँच्न सक्छ। तर मसिनमा बच्चालाई चलाइरहेको थियो। डाक्टरले यता लाउँछ मसिन चलेन। अनि मैले डाक्टरलाई भने तेरो म यहाँ छु, तेरो मसिन चल्दैन, म यहाँलाई गेटमा निक्लिन्छु अनि मसिन चल्छ त्यसले हेर। जब उहाँ र म गेटमा पुग्ने बित्तिकै हो र त सर भन्नु, भन्नु कि भनेन भन्नुहोस् त। अनि हामीले भनेको हेर्दाखेरि अनि त्यो बच्चा त्यहाँनिर त्यही दिन राति मलाई लैजा लैजा भनिरहेको थियो त्यो बच्चाले। तर त्यही दिन राति उसले 5:30 बजे लगभग दम तोड्यो। मलाई पवित्र आत्माले भन्नुभयो, मलाई कस्तो भएको होला त्यो बच्चा मसँग हेऱ्यो, मसँग बात गर्यो, मलाई हेरेको हेरेको, त्यो बच्चा मलाई हेरेको हेरेको। किनभने परमेश्वरको दास हो हामी कसैलाई पनि खराब कुरा सुनाउँदैनौँ, हामी जे छ त्यही कुरा सुनाउँछौँ। अनि मैले आएर विष्णुमा लिएर भनेर भाउजूलाई र उहाँको घरको परिवारहरूलाई पनि भने यो बच्चालाई लिएर म जान्छु, म जान्छु, मलाई दिनुहोस्। तर उहाँहरूले डाक्टरले दिँदैन भन्नुभयो, तर आफ्नो छोराछोरी जान पाउँथ्यो। तर मलाई फेरि त्यो बच्चा हेरेर मसँग त्यसको आत्मा र पवित्र आत्मा, त्यसको आत्मा मलाई हेरेर भन्नु, मलाई लिएर जानुहोस्, म बाँच्न सक्छु। र हेर्नुहोस् कति कुरो आफूले एउटा पाएको वरदान पनि गुमाउनु पर्दो रहेछ, त्यस्तो ठाउँ पनि हुँदो रहेछ संसारका अभिलाषाका कुराहरूमा। किनभने त्यो बच्चा सायद मेरो आफन्तको थियो भने अथवा मेरो कोही थियो भने म जबरजस्त फेरि लिएर आउँथ्यो। तर त्यो बच्चाको आत्माले भनिरहेको थियो, मलाई लिएर जानुहोस्, मलाई शैतानले गाँजेको छ, म बाँच्न सक्दिनँ। त्यस कारणले त्यसको शरीरलाई चाहिँ दुष्ट आत्माले छोइरहेको थियो। तर मैले यति पनि भनेको थिएँ, त्यो बच्चाको सास गएपछि मेरो मण्डलीमा लिएर आउनुहोस्, परमेश्वरले त्यसलाई जीवित बनाएर पठाउनुहुन्छ। हालेलुया। तर त्यो बच्चालाई यहाँ ल्याउनुभन्दा पहिला शमशान घाट लगियो। हेर्नुहोस् मान्छेको मूर्खता। तर परमेश्वरलाई महिमा होस्। जे छ त्यो बच्चा आज संसारमा नरहेर पनि त्यसको आत्मा मसँग बात गरेको अहिले पनि झल्किने मलाई आइरहन्छ। किनभने मसिनले समेत सङ्केत दिएको थियो, मसिनले समेत डाक्टर पनि चकित भएको थियो, मसिनले पनि सङ्केत दिएको थियो कि परमेश्वरको दास। मैले भने तपाईँ हुन्जेली, मैले भने म हुन्जेली यहाँ चल्दैन, कति ट्राई गरौँ, उहाँ उभिरहेको छौँ, लगभग धेरै बेर उभियौँ, तर त्यो मसिन चलेन। यता लाउँछ उता लाउँछ, त्यो मसिन चलेन। किनभने मैले हेरिरहेको थिएँ त्यो बच्चालाई र परमेश्वरसँग बात गरिरहेको थिएँ, अनि मसिन बन्द भइरहेको थियो। अनि मैले त्यतिखेर डाक्टरलाई मैले भने म हुन्जेल यो मसिन चल्दैन तपाईँको, म उतो गेटमा पुग्छु अनि तपाईँको मसिन चल्छ। नभन्दै उहाँ र म फेरि गेटमा पुग्ने बित्तिकै मसिन चल्नु, गवाई यहीँ हुनुहुन्छ, दबाई पनि यहीँ हुनुहुन्छ। मैले झुट बोलेको होइन, परमेश्वरको तुलनामा उभिएर म झुट बोल्ने व्यक्ति पनि होइन। उहाँ स्वयं हामी दुईजना छौँ। त्यतिखेर मसिन बन्द भयो अनि हामी गेटमा गयौँ। गेटमा गइसकेपछि अनि त्यो बच्चाले फेरि पनि पल्टेर यस्तरी पल्टेर मतिर हेऱ्यो र मेरो आत्मा गयो। म त्यहाँबाट आएँ।
बच्चा अनि फेरि आमा बिमारी हुनुभयो। अनि मैले उहाँलाई भने 2-4 महिना यहाँबाट तपाईँले एकपल्ट मन्दिर लिएर आउनु, तर आउनु भएन। केही दिन बच्चा गुम भयो। अनि आमा भोलिपल्ट आमा बिमारी हुनुभयो, आमालाई प्रार्थना गर्न पुगेँ। तर आमा हजुरआमाले भन्नुभयो, बाबु म त मरे पनि मर्छु तर मेरो नाति बाँचोस् भन्नुभयो। तर पनि मैले प्रार्थना त गरेँ, तर परमेश्वरका दासहरू धेरै यस्ता कुराहरू आउँछन् तर निराश हुनु हुँदैन। हामी परमेश्वरको छोराछोरी भइसकेपछि म तपाईँहरूलाई यति नै भन्छु, यदि कोही मानिस मरेको छ र पवित्र आत्माले मलाई भनेको छ भने त्यो मान्छेलाई एकपल्ट यो चर्चमा ल्याउनु भने त्यो जीवित भएर जानेछ प्रभु येशूको नाउँमा। किनभने जबसम्म त्यत्र एकजना विश्वासी हुनुहुन्छ, सायद आमाले नानीहरूले चिन्नुहुन्छ उहाँ। उहाँ त्यहाँ आउनुभएको पास्टर बाको छोरी काठमाडौँमा हुनुहुन्छ। उहाँले मलाई फोन गरेर भन्नुभयो, मेरो श्रीमान साह्रै बिमारी हुनुहुन्छ, प्रार्थना गरिदिनुहोस् है भन्नु। म यता प्रार्थना गर्नु पनि बस्नु, उता मसिन पड्किनु, हेर्नुहोस्। अनि जब त्यो बच्चालाई म हेर्न जानु, मसिन बन्द हुनु। यो के हो? शैतानले जब काम गर्छ, तर सायद परमेश्वरको दासहरूले जब बोल्छ नि, अनि त्यहाँनिर शैतानलाई बोल्छ, त्यहाँनिर शैतान भाग्छ। बुझ्नुभयो नि? त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्दछु, वचनमा पावर छ, वचनमा शक्ति छ, सुन्नुहोस्, मान्नुहोस्। म त जब एउटा मान्छेले भन्नु भयो अथवा एउटा मान्छेले बोलेको भनेर सोच्नु होला, तर नो, म मान्छे बोलेको होइन, मसँग परमेश्वरको पवित्र आत्मा बोल्नुहुन्छ। एउटा मलाई मानिसको रूपमा देख्नुहुन्छ, तर मसँग बोल्ने चाहिँ त्यो घडी त्यो समय परमेश्वरको आत्मा हो। त्यस कारणले गर्दा म निरन्तर परमेश्वरको दासहरूलाई म प्रार्थना गर्छु, किनभने भजन सङ्ग्रह 107 को 10 कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 107 को 10।
यसरी लेखेको छ भजन सङ्ग्रह 107:10मा, कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएका पीडामा थिए। आमेन।
आमेन, हालेलुया। परमेश्वरको 107 को 10 पढ्नुभयो नि, होइन? कोही कोही घोर अन्धकारमा के गरेका थिए? बसे। कैदीहरू जो फलामका साङ्लाको बाँधिएर पीडामा थिए। हेर्नुहोस्, त्यो एउटा साङ्लोमा थियो, त्यो पीडामा थियो त्यो बच्चा, तर त्यो कुरो हाम्रो सुनिएन, हाम्रो कुरो सुनिएन, हाम्रो कुरो सुनिएन। त्यसले गर्दा 11मा कसैले पढिदिनुहोस् त।
किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए।
आमेन। किनभने तिनीहरूले परमेश्वरको वचनको विद्रोह गरे अर्थात् नराम्रो गरे का थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए। सर्वोच्चका अपहेलना भनेको चाहिँ त्यसको दासको अपहेलना गरेको कारणले त्यो बिमारहरू तपाईँको जीवनमा आउँछ। हालेलुया। त्यस कारणले बन्दीमा बनाएको जसले शैतानले जन्जिर बन्दी खोल्ने को परम परमेश्वर हो। त्यस कारणले गर्दा मानिसको जीवनमा आउने रोग र विनाश र कारणहरू यो कुराहरू। 12मा पढिदिनुहोस् कसैले।
12मा यस्तो लेखेको छ, यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे तर तिनीहरूलाई गुहार गर्ने कोही भएन।
हेर्नुहोस्, यसकारण जब परमेश्वरको दासले बोल्यो अर्थात् उनीहरूले सुनेन अर्थात् मानेन, अनि जब उनीहरू जमिनमा लोटे गुहार गरे तर बचाउने कोही पनि भएन। तर अघि हामीले अघि के अरे प्रस्थानको किताबमा हुँदाखेरि म बचाउने परमप्रभु हुँ भन्नुभएको छ। तर तब तपाईँहरूले जब यो कुरालाई वचनलाई ध्यान दिनुभयो भने, मान्नुभयो भने अनि मात्रै तपाईँको जीवनमा परमेश्वरले बचाउन सक्नुहुन्छ। यदि होइन त भने तपाईँले जब परमेश्वरलाई अपहेलना गर्नुभयो भने अनि परमेश्वरमा जब यो कुराहरू तपाईँले मान्नु भएन भने अनि तपाईँलाई यस्ता कुराहरूबाट एकदम समस्याको धारा पर्न जान्छ। अनि तपाईँ बिमारी पर्नुहुन्छ, अनि तपाईँ लड्नुहुन्छ, तपाईँ गुहार माग्नुहुन्छ। सावल जसरी जमिनमा ऊ सावललाई हेऱ्यौँ भने म तपाईँलाई अलिकति सावलको जीवनमा लान्छु। सावल हजारौँ गुन्डा केटाहरू लिएर हिँड्थ्यो, क्रिस्चियनलाई किच्याएर मार्थ्यो। तर सावललाई जब जमिनमा परमेश्वरले ढाल्नुभयो तर गुहार गर्न उसलाई बचाउने कोही पनि आएन। जब परमेश्वर नै आउनुभयो, र शाऊललाई उठाउनु भयो र उनलाई जगाउनु भयो, बनाउनु भयो प्रेरितको जीवन। आज सबैभन्दा बाइबलमा लेखेको शाऊल सबैभन्दा ठुलो प्रेरितको जीवन हुनेछ र पावल भने शाऊल, शाऊल भने पावलको रूपमा। हालेलुया, हालेलुया।
हालेलुया।
शाऊल भने पावलको रूपमा, किनभने लगाउने परमेश्वर, जगाउने पनि परमेश्वर। त्यस कारणले परमेश्वरको कुरा सुन्नुहोस्, ध्यान लगाउनुहोस्। आमेन, हालेलुया।
हालेलुया।
त्यस कारणले यहाँ लेखेको छ 12मा, यस कारणले उहाँले तिनीहरूलाई कठोर परिश्रममा पार्न दिनुभयो, तिनीहरू लडे लडे, तर तिनीहरूलाई उठाउने गुहार गर्ने कोही पनि भएन। हालेलुया। यो कुरालाई वचनले ध्यान दिएर तपाईँहरूले सुन्नुहोस्।
हालेलुया।
यदि परमेश्वरको दास दासीहरूले यो कुरालाई सुन्नु भने सुसमाचार यूहन्ना 9:1 पढिदिनुहोस् त कसैले। सुसमाचार यूहन्ना 9:1।
9:1मा
मैले चारवटा वचन तपाईँहरूमाथि प्रकाश गरिसकेँ। अब म तपाईँलाई पाँचवटा वचनमा लाँदैछु। ल भन्नुहोस् त, यूहन्ना 9:1।
त्यसबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। आमेन।
आमेन। परमेश्वरको महिमा होस्। फेरि एकपल्ट भनिदिनु त बाबु।
त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो। आमेन।
के देख्नुभयो? एकजना जन्मेको अन्धालाई देख्नुभयो है। के देख्नुभयो? एकजना जन्मेको अन्धालाई देख्नुभयो। कसले?
येशू।
येशूले र उहाँका चेलाहरूले। आमेन। दुईमा पढिदिनुहोस् त।
आमेन।
उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बाबुले र यो अन्धो जन्मियो?
ल, मजाको कुरा त यहाँ छ मित्रहरू। यहाँ यति मजाको कुरा गरे। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मेको अन्धालाई देख्नुभयो, अन्धालाई देख्नुभयो। अनि दुईमा लेखेको छ, उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी भनेको गुरु, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र अन्धो जन्मियो? अब हेर्नुहोस्, मजाको कुरो यहाँ छ। येशूले भन्नुभयो, यहाँ के भन्नुभयो येशूले? तिनमा हेर्नुहोस्, यहाँ लेखेको छ। ल तिनमा पढ त।
येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका बाबुआमाले, तर यो यस हेतुको भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्।
न यसले पाप गर्यो, न यसको आमा बाउले पाप गर्यो, तर यसको जीवनमा परमेश्वरको गवाही बनोस् र गवाही बनोस् भनेर भन्नुभयो। हालेलुया।
हालेलुया।
किनभने मान्छे बिमारी हुन्छ। यहाँ सुन्नुभयो नि, 1 देखि 9 को 1 देखि 2 3 सम्म हेर्नुभयो, न यसको बाउले पाप गर्यो न यसको यसले पाप गर्यो, तर यसलाई बिमार भयो, तर यो चङ्गाई गर्यो। आज यो निको भयो, आज परमेश्वरको महिमा भयो। किनभने चङ्गाई भयो, यो निको भयो, आज परमेश्वरको महिमा भयो। हालेलुया। यदि कोही अन्धा हुँदैन थियो भने प्रभुले कसरी अन्धालाई आँखा देख्ने बनाउनुहुन्थ्यो?
हालेलुया।
यदि कोही कुष्ठरोगी थिएन भने परमेश्वरले कसरी कुष्ठरोगीलाई निको पार्नुभयो? यदि कोही लङ्गडो थिएन भने कसरी त्यो लङ्गडोलाई चाहिँ परमेश्वरले हिँड्ने बनाउनुहुन्थ्यो होला? किनभने जब रोग आयो अनि त्यो विनाश आयो, अनि यहाँनिर त्यही कुरा भयो। येशूले जवाब दिनुभयो, न त यसले पाप गरेको थियो, यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनबाट प्रकट होस् भनेर। आमेन, हालेलुया।
हालेलुया।
यो गवाही भनेको तपाईँको जीवनमा हुन्छ। गवाही कसैको जीवनमा हामीले प्रार्थना गर्छौँ भने त्यसलाई त्यो निको हुन्छ। निको भइसके पछाडि यहाँनिर बाइबलमा हुन्छ, यस मानिसबाट के त न पाप, अन्धो थियो, बहिरो थियो, ह्यान्डसम थियो मान्छे, अन्धो पनि थियो तर बहिरो पनि थियो, दुइटै थियो। तर चेलाहरूले के सोधे? यसको बाउले गरेको, यसले गरेको पाप हो त, यसको आँखा बन्द हुनु, त्यो कान नसुन्नु। तर येशूले भन्नुभयो, परमेश्वरको राज्यमा यस्तै मानिसहरू चाहिन्छ। किनभने जब सुसमाचार सुन्छन्, जब चङ्गाई हुन्छ, अनि पवित्र आत्माले भरिएको हुन्छ। हालेलुया, प्रभुलाई भन्नु धन्यवाद छ येशू।
धन्यवाद परमेश्वर येशू।
धेरै मानिसको जीवनमा यो गवाईहरू अनेकको छ। मजाकको कुरा हो, यति मजाकको मिठासका कुरा हो। न उसको बाउले गरेको थियो पाप, न उसको आमाले गरेको थियो पाप, तर पाप कसैले पनि गरेको थिएन। तर यो चाहिँ परमेश्वरको महिमा होस् भनेर यहाँनिर प्रभु येशूले भन्नुभयो र त्यो मानिस के भयो? निको भयो। हालेलुया। ल, पहिलो कोरिन्थी 11 जानु त कोही। पहिलो कोरिन्थी 11:29 पढिदिनु त कसैले।
पहिलो कोरिन्थी 11:29 यसरी लेखेको छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ।
आमेन। ल, अब यहाँ आयो कहाँ भन्दाखेरि जब हामी प्रभु भोज लिन्छौँ, यो not a joke, यो जोक गर्ने कुरा होइन। जब हामी प्रभु भोज लिन्छौँ भने प्रभु भोज लिँदा धेरै सोचेर लिनु पर्यो, धेरै सम्झेर लिनु पर्यो। यो जोक गर्ने कुरा होइन। किनकि परमप्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसको त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ, आफैलाई रोग ल्याउँछ। यो भएको पनि छ मण्डलीबाट घटना, हामीले सुनेका पनि छौँ, होइन? सुनेका पनि छौँ, जानेका पनि छौँ। तर म यो पटक पटक भन्ने गर्छु। ल, कसैले 30 पनि पढिदिनुहोस् त।
यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छौ।
ल, यसै कारण तिमीहरू कतिजना रोगी छौ, कतिजना दुर्बलता छौ, तर कतिजना मरि पनि सकेका छौ। तर भोलि न्यायको बेलामा तिमीहरूले यो रोग, यस्तै रोगबाट तिमीहरू अझै पनि रोगी छौ, अझै पनि बिमारी छौ, तर यस्तै कारणबाट तिमीहरू मरि पनि सकेका छौ। यहाँनिर बाइबलको वचनले भन्दछ। त्यस कारणले हाम्रो प्रभु भोज लिँदाखेरि घरमा बुढाबुढी लप्पा खेल्छन्, मण्डलीमा आएर लप्पा खेल्छन्, प्रभु छिमेकीमा लप्पा खेलेर आउँछन्, अनि आज प्रभु भोज लिन्छन्, नहुन्न। तर त्यसले आफैले आफैलाई दण्ड ल्याउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले प्रभु भोज लिँदा पनि धेरै सतर्क भएर लिनुपर्छ। परमेश्वरको दासहरू, हाम्रो जीवनमा यो 5 कारणको कुराहरू आए। 5 कारणबाट परमेश्वरले यो चाहिँ एउटा येशूको एउटा परमेश्वर पिता र पुत्र र पवित्र आत्माको एउटा ठुलो गवाईको रूपमा तपाईँलाई गवाई बनोस् भन्ने सन्दर्भमा म यो वचनहरू तपाईँहरूलाई ल्याएको छु। तपाईँहरूको जीवनमा कुनै रोगले आक्रमण नगरोस्, कुनै रोग तपाईँहरूमा नआओस्, तपाईँहरूको घरमा नआओस्, तपाईँको परिवारमा कुनै रोगले आक्रमण नगरोस् भन्ने हेतुले मैले यो वचन तपाईँहरूको माझमा ल्याएको, ताकि यो कारणले गर्दा तपाईँहरू शरीरबाट तपाईँको शरीरमा कुनै पनि शैतानले आक्रमण नगरोस् भनेर मैले ल्याएको। शैतानले जहिले पनि मानिसको शरीरलाई छुन्छ, जहिले पनि मानिसको शरीरलाई चलाउँछ। शैतानले जहिले पनि मानिसलाई दुःखमा ल्याउँछ, पीडामा ल्याउँछ, वेदनामा ल्याउँछ, टेन्सनमा ल्याउँछ, महामारीमा ल्याउँछ, अनिकाममा ल्याउँछ। यो सबै शैतानको काम हो। तर परमेश्वरको दासहरू तपाईँहरू हजार पल्ट लडे तापनि उठाउने चाहिँ परमेश्वरले हुनुहुन्छ। हालेलुया।
हालेलुया।
याकूब 5:13 पढिदिनुहोस् त कसैले। 5:13।
के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्।
आमेन। के तिमीहरूमा कसैले कष्ट भोगेका छस्, त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। आमेन। यदि तपाईँहरूले अहिले पनि कुनै त्यस्ता छन् भने, त्यस्ता घटनाहरू घटेका छन् भने तपाईँको जीवनमा प्रार्थना गर्नु, पत्ता गर्नु, तपाईँलाई परमेश्वरले गर्नुहुन्छ। यदि तपाईँ सबै कुरामा सिद्धान्त हुनुहुन्छ भने तपाईँले परमेश्वरको महिमा गर्नु, बचाउने त परमेश्वर नै हुनुहुन्छ। हालेलुया। 14मा पढिदिनुहोस् त।
के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्।
आमेन। म भन्दा यहाँनिर जोदाले के लेखेको, के तिमीहरू मध्ये तिमीहरू बिमारी छ, के तिमीहरू मध्ये कोही बिमारी छ भने त्यसले मण्डलीमा एल्डरकामा बोलाओस्, एल्डरलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। पक्का पढिदिनु त के छ त्यसको सायद।
र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
आमेन। हेर्नु, अब यहाँनिर बहुत मजाको कुरा छ, एकदम एकदम मिठो कुरा छ, एकदम रमाइलो कुरा छ। र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ। आमेन। यदि कोही बिमारी हुनुहुन्छ भने विश्वास गर्नुभएको छ र विश्वास गरेर यहाँ आउनुभएको छ भने यो ओइल लाउने बित्तिकै तपाईँ टाउकोमा हिलिङ आउँछ, पावर आउँछ, तपाईँ निको हुनुहुन्छ। आमेन। र प्रभुले त्यसकालाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ। र यदि त्यसले, यो पनि हुन सक्छ, यदि त्यसले पाप गरेको कारणले रोग ल्याएको छ भने, त्यसले पाप गरेको कारणले रोग ल्याएको छ भने, त्यसले घमण्ड गरेको कारणले रोग ल्याएको छ भने, या त नगर्नु परमेश्वरले भनेको कारणले त्यसले रोग ल्याएको छ भने, त्यो पनि परमेश्वरको दासको हात त्यसले अभिषेक गरेर त्यसको टाउकोमा राख्ने बित्तिकै त्यसको पाप के हुन्छ? त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। हालेलुया।
हालेलुया।
अनि क्षमा हुने मात्रै होइन, त्यो क्षमा पनि हुनेछ र निको पनि हुनेछ। त्यसको जीवनबाट शैतान गायब भएर जानेछ। हालेलुया। त्यसकारण यो बहुत मूल्य कुरा हो कि हामी तपाईँले बुझ्नुपर्ने बहुत मिठो कुरा हो, एउटा रमाइलो कुरा हो। किनभने हाम्रो जीवनमा यस्ता खालका बिमारीहरू आउनलाई, यस्ता बिमारीहरूबाट हामी बच्नलाई परमेश्वरको सत्यता वचन यहीँ छ, कहीँ गएको छैन। तर तपाईँ हामी बाटो त बिराइरहेका त छैनौँ, तपाईँ हामी साँचो परमेश्वरलाई चिन्नबाट त घुमाइरहेका छैनौँ, साँचो वचन हाम्रो कानबाट सुन्नबाट घुमाइ त रहेका छैनौँ। हालेलुया। हितोपदेश 28:13 पढिदिनु त कसैले, त्यहाँनिर तपाईँहरूलाई साँचो वचन पाउनुहुन्छ। हितोपदेश 28:13।
यसरी लेखेको छ, आफ्ना पापहरू लुकाउनेले उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
आमेन। हेर्नुहोस्, आफ्ना पापहरू लुकाउनेको निम्ति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्यस त्याग्छ त्यसको कृपा पाउँछ। आमेन। यहाँनिर पाप लुकाउनेलाई क्षमा छैन। पापलाई स्वीकार गर्नु। मान्छे को छ धर्मी? कोही पनि धर्मी छैन, सबै पापै पापले भरिएको छ। तर पश्चाताप गर्नुहोस्, आफ्नो पापलाई नलुकाउनुहोस्, रेटी जीवन बताउनुहोस्, रेटी जीवन जिउनुहोस्। प्रभु हो क्षमा गर्ने। एउटी स्त्री वेश्या थिए, त्यो स्त्रीको के थियो काम? त्यो उसले खराब गरेको थियो, उसको पेसै त्यस्तो थियो। तर जब उहाँका चेलाहरूले बोलाउनु भयो भोजको लागि, त्यो स्त्री आइन् अनि आफ्नो आँखाबाट आँसुले खुट्टा धोइन् अनि आफ्नो कपालले तिनको खुट्टा पुछिदिन्। अनि त्यहाँ देख्ने चेलाहरू त्यहाँ अरू धेरै यसलाई छोयो भनेर त्यहाँनिर दङ्ग परे। र प्रभुले भन्नुभयो, तिम्रो पाप क्षमा गरेको छ, जाऊ, तिम्रो विश्वासले आज तिम्रो पाप क्षमा भएको छ। हालेलुया।
हालेलुया।
त्यसैले पाप नलुकाउनु। पाप कोही पनि छैन पाप नगर्ने, सबै पापी छ। धार्मिक त मेरो प्रभु येशू मात्रै हो, अरू कोही पनि छैन संसारमा। प्यारे आदमदेखि प्रकाशको यूहन्नासम्म हामीले हेऱ्यौँ भने पुस्तकसम्म कुनै पनि धार्मिक छैन, एकजना पनि धार्मिक छैन। धार्मिक खोज्न जानु भने एकजना मात्रै छ, त्यो हो परमेश्वर स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। अरू सबै पापै पापमा डुबेको छ। आदम र हव्वा त पापमा डुब्यो भने हामी र तपाईँहरू को हो? तर पापलाई स्वीकार गर्नुहोस्, पापलाई लिनुहोस् र भन्नुहोस्, प्रभु मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। तर पापलाई लुकाउनु भयो भने तपाईँको मृत्युको दण्ड बन्न सक्नुहुन्छ। त्यस कारणले त्यसले स्वीकार गर्नेछ र त्यसले त्यसको कृपा पाउनेछ र त्यसले आशिषहरू पनि पाउनेछ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। आमेन, हालेलुया।
आमेन। हालेलुया।
किनभने यहाँनिर परमेश्वरको दासदासीहरूलाई म भन्न चाहन्छु, परमेश्वरले हामीलाई जुन कुराहरूको भन्नुभएको छ त्यो कुरा हामीले गर्नुपर्छ। यति रोगबाट बच्नलाई, यदि परमेश्वरको कार्यबाट यस्तो विनाशबाट बच्नलाई हामीले त्यहाँनिर चाहिँ हामी बच्नुपर्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई भजन सङ्ग्रह 107 को 20 पढिदिनुहोस् त। 107 को 20 हजुर
उहाँले आफ्ना वचन पठाए र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकाल्नुभयो।
हेर्नुहोस्, जब तपाईँ आफ्नो पाप स्वीकार गर्नुहुन्छ अनि परमेश्वरसँग माग्नुहुन्छ, अनि उहाँले के पठाउनुहुन्छ? वचन पठाउनुहुन्छ। उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकाल्नुभयो अर्थात् निकाल्नुभयो। हालेलुया। यदि तपाईँले पश्चाताप गर्नुभयो भने तपाईँ मृत्युको खाडलबाट, तपाईँ यस्ता अन्धकारका जन्जालबाट तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ। हालेलुया। त्यस कारणले मैले तपाईँहरूलाई योभन्दा अगाडि भनेको थिएँ कि मैले नेक्स्ट हप्तामा तपाईँहरूको लागि पापको, तपाईँ हाम्रो बिमारी हुने कारण कसरी रहेछ त, यो नौवटा कारणको बारेमा मैले तपाईँहरूलाई आज सुनाएको छु, भनेको छु।
हालेलुया।
बिमारी हुनुको नौवटा कारण र यो नौवटा कारणबाट हामी विजय हुनलाई पनि बताएको छु। किनभने परमेश्वर नै बचाउने, जसरी हामीले अघि व्यवस्थाको पुस्तकमा पढ्यौँ, जसरी परमेश्वर नै रोग पठाउनुहुन्छ भने परमेश्वर नै निको पार्नुहुन्छ। हालेलुया। तर शैतानको काम के छ, हामीलाई कतिखेर मौका पाउँछ अनि हामीलाई एट्याक गर्न खोज्छ। त्यसकारण त्यसलाई मौका दिनुभन्दा पहिला परमेश्वरका दासहरूले के गर्नु पर्यो? परमेश्वरमा घुँडा टेक्नु। कोही पनि धर्मी छैन। जो म भन्दिनँ म धर्मी हो, सबैजना पापी छौँ, सबैजना व्यभिचारी छौँ, सबैजना खराबी छौँ, सबैजना गलत गर्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण प्रियहरू, क्षमा परमेश्वरले दिनुहुन्छ। र त्यो एउटा स्त्रीलाई दिनुभयो, हेर्नु, त्यो स्त्रीलाई क्षमा दिएको कारणले ऊ परमेश्वरको राज्यमा प्रवेश भयो। दुईजना चोरमा एउटा चोरले परमेश्वर येशूलाई विश्वास गरेको कारणले उसले प्रभु येशूसँग उचालिए। आज जब कसैले ढुङ्गा हालेर एउटी स्त्रीलाई मार्न आँटेको थियो, अनि प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूले ढुङ्गाले गिच्याएर हान्न मार्छौ भने कोही शुद्ध छौ, पवित्र छौ भने हानेर मार। अनि सबैले जमिनमा ढुङ्गा किन फाल्नु पर्यो त? किनभने कोही पनि शुद्ध थिएन, कोही पनि पवित्र थिएन। त्यस कारणले हामी कोही पनि शुद्ध छैनौँ। यो पास्टर होस् या एल्डर होस् या डिकन होस् या जो पनि जति पनि परमेश्वरको दास होस्, कोही पनि शुद्ध छैन, कोही पनि सबैले पाप गरेको हुन्छ। तर म परमेश्वरको दास दासीहरूलाई भन्छु, पश्चाताप गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। अहिले हामी भजन सङ्ग्रह 107 को 20 भनौँ, परमेश्वरले जब खाडलबाट तपाईँलाई निकाल्नुहुन्छ, तपाईँ त्यो दलदलमा पसिरहनु भएको छ, तपाईँको खाडलमा पसिरहनु भएको छ, म पसिरहेको छु, तपाईँ पसिरहनु भएको छ भने हामीले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गरेर चाहिँ हामीले त्यो खाडलबाट निक्लिने मौका परमेश्वरले हामीलाई हौसला दिनुहुन्छ। हालेलुया, आमेन।
हालेलुया।
भन्नुहोस्, परमेश्वरलाई महिमा होस्
परमेश्वरलाई महिमा होस्।
येशूको नाममा। हालेलुया, हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँहरूलाई प्रतापको जीवन दिनुभएको होस्। यो नौवटा वचनद्वारा, बिमारको वचनद्वारा तपाईँको जीवनमा लानुहोस् र प्रभुले धेरै भन्दा फेरि तपाईँहरूलाई आशिष दिनुभएको होस् र तपाईँहरूको जीवनमा फल्दै फुल्दै जानलाई परमेश्वरले वृद्धि हुनलाई आशिष दिनुभएको होस्। यो वचन यतिकैमा म राख्दैछु। सुन्नेलाई सुनको माला, हुनेलाई हुनुको माला। अब यो कुरा चाहिँ स्वर्गतिर फेरि जाला, तपाईँहरूले पनि लिएर राख्नुहोस्, किनभने परमेश्वर हामी जहिले पनि हामीसँग हुनुहुन्छ अनि भन्ने बेला फेरि मेरो मुखमा प्रभुले हालिदिनु होला। आमेन। बुझ्नुभयो नि? भन्ने बेला फेरि मेरो मुखमा हाल्नु भयो त स्वर्ग जानुहुन्छ नि, फेरि भन्ने बेला आउनुहुन्छ नि त मुखमा। आमेन। त्यस कारणले परमेश्वरलाई धन्यवाद। आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ। प्रभु धन्यवाद, यो बिमारीका वचन, तपाईँको बाइबलबाट तपाईँका छोराछोरीलाई रहस्य भएका वचनहरू, वास्तविक वचनमा कसरी बिमारी होइन अनि हामी कसरी बिमारी हुन्छौँ र हाम्रो जीवनमा कसरी विनाश आउँछ र हामीलाई कसरी बचाउँछ, परमेश्वर तपाईँ बाहेक कोही पनि छैन हामीलाई बचाउने। आउनुहोस् हामीलाई बचाउन अनि हामीलाई सुरक्षा दिनु र वचनलाई तपाईँले ग्रहण गर्नु र हामी सुनेर सुनाउने एक वर्ष तपाईँ रहनुभयो। धन्यवाद दिँदै प्रभु येशूलाई म धन्यवाद दिन चाहन्छु र धन्यवाद दिँदै परमेश्वर यस सबैलाई आशिष मिलोस्, 100 गुणा फल मिलोस् र यिनीहरूको घरमा छोराछोरीमा उद्धारको आशिष येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, फेरि पनि यहाँलाई जय मसीह।
जय मसीह।
म फेरि यो समय ठिकै छ। हुन्छ, हामी अन्तिम प्रार्थनाको घडीमा आएका छौँ। मैले पटक पटक भन्ने गरेको छु, यदि तपाईँहरू कोही यदि दुर्बल हुनुहुन्छ भने, यदि कोही बिमारी हुनुहुन्छ भने तपाईँहरूले मोबाइल अनलाइनबाट पनि प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँहरूले मलाई मोबाइलबाट पनि फोन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले त्यस्तो केही भयो भने मसँग तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र घरबाट आउँदै गर्दा याद गर्नुहोस्, घरबाट आउँदै गर्दा तपाईँहरूले सक्नुहुन्छ भने तपाईँले यो प्रार्थना गरेको तेल छ, पानी छ, तपाईँहरूको लागि दबाई बनेको, मैले तपाईँहरूको लागि नै गरेको छु प्रार्थनाको यो तेल। बोतल लिएर आउन नछोड्नु होला, नभुल्नु होला, किनभने बोतल यहाँ कमी हुन्छ। अनि हामीलाई अनि तपाईँहरूलाई लगेर यो एउटा दबाईको रूपमा मालिस गर्नुहोला, लगाउनुहोला, खानुहोला, पिउनुहोला, अनि तपाईँलाई पावर आउनेछ, हिलिङ आउनेछ वचनद्वारा परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। कसैको प्रार्थनाको केही विषय छ? मलाई जहाँसम्म लाग्छ छैन होला, छ भने भन्न सक्नुहुन्छ।
विशेष धन्यवाद परमेश्वरलाई, परिवारलाई सबैलाई जय मसीह।
जय मसीह।
विशेष मेरो परिवारको लागि अनि विजेताको जुन हुनु उता ससुरालीमा एकजना दाइ दिलबहादुर खत्री भन्ने, उसको चाहिँ तिनटै भलम फेर्नु परेको कारणले गर्दाखेरि अहिले आर्थिक कमजोरी एकदम कम रहेछ। अनि फेसबुकमा पनि हालिराख्नु भएको थियो, म पनि चिन्छु उहाँलाई। अनि अस्ति काठमाडौँ लिएर जानुभएको रहेछ। अनि अब केही दिन पछाडि अपरेसन अरे 30 लाख रुपियाँ लाग्ने रहेछ। अनि उसको लागि चाहिँ हामी विशेष प्रार्थना गरिदिनु। दिलबहादुर खत्री,
डाक्टर
होइन दिलबहादुर खत्री, उसको चाहिँ तिनटै भलम क्या फेर्नु भएको कारणले गर्दा
ए हजुर, अनि उहाँ चाहिँ काठमाडौँ जानुभएको रहेछ।
काठमाडौँ गएर आएर फेरि अपरेसनमा अब कुन दिन हो कुनै पैसाको आवश्यकताले 30 लाख चाहिँ उसको लाग्ने रहेछ क्या त्यो फेर्नलाई चाहिँ।
ए हजुर,
अनि उसको लागि चाहिँ हामी विशेष प्रार्थना गरौँ, जुट्न सकोस् पैसाहरू भनेर।
दिलबहादुर खत्री, उहाँको चाहिँ के बिमारी थियो?
खत्री मुटु भलम भनेको तिनवटा हुन्छ अरे नि त होइन?
मुटु।
बल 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 है भल
ठिक छ, हामी प्रार्थना गर्नेछौँ। अरू
मेरो माइती घरमा
ए म एउटा कुरा भन्न चाहन्छु, के भन्नुभयो?
दिलबहादुर खत्री खत्री।
तपाईँहरू मेरो च्यानलमा गएर हेर्नु, मैले 1.5-2 महिना अगाडि मैले बोलिसकेको छु।
नगरेन। नानी
मेरो च्यानलमा गएर हेर्नुहोस्, पास्टर राजकुमार दास भनेर उसको बारेमा मैले बोलिसकेको रहेछु। अहिले मलाई याद आयो, किनभने उसको समस्या देखाएको छ र मैले पहिले भनिसकेको रहेछु। अहिले भन्नुभयो, धन्यवाद छ। सायद उहाँले एकपल्ट यो मण्डलीमा ल्याउनु भयो भने परमेश्वरले उहाँलाई निको पार्नुहुनेछ, किनभने जसले अहिले पनि वचन लेखेको छ, विश्वासद्वारा निको हुन्छ, विश्वास हुनुपर्ने यो।
कसैको
अब हामीहरू संसारका मानिसहरू, अब विश्वासीहरू चाहिँ अब उतातिर जान्छ, तर जे छ हामी प्रार्थना गरेछौँ जो बाबुले ल्याउनु भयो।
नानीको।
विशेष गरी यो नानीको लागि त्यसरी चाहिँ एकदम ख्याल राख्नु होला, एकदम परमेश्वरले नर्मल गर्नुहुनेछ।
म एकदम प्रार्थना गरिरहेको छु, नर्मल हुनेछ, क्यान्सर नहुने होला, नहुने होला। र अर्को जति पनि अहिले कुरा ठुलो बाबुले गर्दै गर्दा सबै तपाईँको गोल्डन पाउनुहुनेछ। हालेलुया।
हालेलुया।
अब हामी प्रार्थना गर्दछौँ। जिउँदो परमेश्वर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको दास पुरुषले जुन कुरा शब्दहरू तपाईँको पवित्र भवनमा राखेको छ, त्यसलाई सुन्नु भएको छ, ग्रहण गर्नुभएको।